अनि मर्निङ भ्यू हेर्न सक्नुहुन्छ, कस्तो बवालै छैन क्या, के भएको यो? ओहो, कतै डढेलो ला हो कि के हो? आम्मा हो, हेर्नुहोस् त, पुरै हुस्सै हुस्सो, पुरा त्यो हुन्छ नि, धुवाले ढाके जस्तो देखिरहेको छ क्या, केही पनि देखिरहेको छैन भने होइन, के हो र यो? अनि हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। हजुरहरूको न्यू इयर चाहिँ कस्तो भयो? मेरो न्यू इयर चाहिँ हजुरहरूले हिजोको भ्लगमा देखि नै हाल्नुभयो होला। मेरो चाहिँ त्यस्तै त्यस्तै नै भयो। अनि क्यामेरा चाहिँ अलिकति फोहोर रहेछ यार, हिजो यसो झरेको थियो मोबाइल। झर्न पनि कहाँ झऱ्यो भन्नु न, फेरि खानामा झरेको थियो, हजुरहरूले देखि नै हाल्नुभयो होला हिजोको भ्लगमा। अनि म चाहिँ अहिले हँसिया बोकेर जाँदैछु एउटा सानो निगालो काट्नको लागि। त्यो निगालो चाहिँ के को लागि भन्दाखेरि हजुरहरूलाई म अहिले देखाउने नै वाला छु। हेर्नु त साथीहरू, कस्तो मजाले घाम उदाएको क्या, हेर्नु त। ए, उता होइन, यता चाहिँ हो। हेर्नु त, ओहो नि, कस्तो दामीसँग उदाइरहेको छ हेर्नु त। अघि चाहिँ मैले हँसिया लगेर माथि निगालो एउटा लिन गएको थिएँ, त्यो निगालो चाहिँ मैले लिइसकेको छु। हेर्न सक्नुहुन्छ भित्र यस्तो गर्नको लागि ल्याएको खासमा। यो चाहिँ धचा चढाउन लागेको छौँ एउटा देउताको लागि। यो मैले चाहिँ उहाँलाई सोधेको कि, उहाँ चाहिँ बोम्बो, उहाँलाई सोधेको थिएँ मैले, उहाँले चाहिँ के भन्नु भन्दा यो चढाउँदा चाहिँ के हुन्छ त भनेको। अब यो चढायो भने चाहिँ भगवान्ले के सोच्छ अरे भन्दाखेरि, ए मलाई पनि यस्तो एउटा चाहिँ चढायो है भन्ने हुन्छ अरे उहाँलाई। त्यही भएर रङ्गिन धचा हुन्छ नि त। सो त्यो रहेछ कहानी चाहिँ। अब हरेक चिजको कहानी हुन्छ। अनि मैले सोधिहालेँ, मैले पनि बुझियो खासमा के रहेछ त यो भनेर। यो चाहिँ अब एकदम सफा ठाउँमा हल्का डाँडामा यसो चढाउनु पर्ने हुन्छ। अब एकछिनमा त्यतातिर लगेर चढाउँछु। पहिला त्यता पनि चढाएको थिएँ, त्यता चाहिँ चढाइसकेको छ भन्ने कुरा हो हजुरआमाले। अनि अहिले चाहिँ यहीँ घर नजिकै चढाउनेवाला छौँ। अनि भ्यू त देखाइ नै हालेँ, हेर्नु त घाम कस्तो मजाले उदाएको। अनि गाउँ यस्तो देखिरहेको छ। मेरो क्युट घर त भइहाल्यो। उहाँले चढाउँदा लाग्नुभएको छ। अब चाहिँ साथीहरू टक्कसँगले नाम्लो लिइन्छ है। त्यसरी मस्तसँग नाम्लो भिरिन्छ। दाउरा लिन्जालको, दाउरा चाहिँ अब बर्खाको लागि दाउरा चाहिँ अलिअलि ल्याइराखेका छौँ, सकिएको छैन। त्यो दाउरा चाहिँ लिएर सकाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ काठमाडौँ जानुपर्ने थियो। काठमाडौँमा कामहरू अति नै छ। अनि अहिले चाहिँ म दाउरा लिन जान्छु, अलिअलि बाँकी छ, त्यो भएको दाउरा चाहिँ सकाइहाल्नु पर्ने हुन्छ साथीहरू। दाउरा लिने ठाउँमा आइपुगेर मैले चाहिँ दाउराको भारी बाँधिसकेँ साथीहरू। अघि नै देखाउँछु भनेको कस्तो बिर्सेको हौ गाठे। मेरो दिमाग त लौ न नि लौ, के भयो र? हेर्नुहोस्, दाउरा चाहिँ लगभग लगभग सकिन लागिसकेको छ। अनि मैले भारी बाँधिसकेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ भारी बोकेर चाहिँ म अब घरतिर त जाने हो नि होइन, अब सहरतिर गएर भएन। अनि घामको त कुरै नगर, कस्तो दामी उदाइरहेको छ भने, कस्तो दामी लागिरहेको छ भने। अनि यताबाट तल भेगहरू हेर्न सक्नुहुन्छ, गराहरू मस्त। यो चाहिँ मकै, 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 पुरै मकै, मकै छ। अनि यो बाँझो खेत चाहिँ आफ्नै हो। अब अहिले चाहिँ के भयो भन्दाखेरि गर्न नसक्ने स्थितिमा पुगियो। अब कमाउने कि खेतीपाती गर्ने भन्नेतिर ध्यान भयो। अब खेती गर्यो कमाइ छैन, कमाइ गर्यो खेतीपाती छैन। अनि अब चाहिँ बिस्तारै पछि मस्तसँग गरेर खानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ गर बाँझो नै छ। भारी पो बोक्न सक्ने हो कि होइन हो गाठे? नाम्लो पनि कस्तो छोटो भयो हो कि के हो? ओहो, नाम्लो छोटो होला जस्तो छ हौ अलिकति।
भारी ठिक छ ग्याङ? कमेन्ट गरौँ है। लु, अब लागियो घरतिर। भारी घरमा ल्याइ पुर्याएँ। त्यसपछि भने मैले मस्तसँग खानासाना बनाएँ, खानासाना खायौँ, अनि बल्ल रेस्ट गर्न पायौँ। अनि रेस्ट मस्तसँग गऱ्यौँ यहाँ छोरासँग। Hello, hello sir, hello, hey, what is your name?
Anik.
Only Anik?
Yes.
Okay. अनि अब चाहिँ फेरि पनि त्यही ठाउँमा जान लागेको छु दाउरा लिनको लागि। आज चाहिँ मैले हजुरहरूलाई देखाएँ नि अघि बिहानको दाउरा, त्यो सब सकाउनु पर्ने हुन्छ। हेरौँ आज मैले त्यो दाउराहरू ओसारी सकाउँछु या सकाउँदिनँ। भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनु होला। भिडियो कस्तो लागिरहेको छ त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। काम छ मामा, काम छ। अब दाउरा लिन जान लागेको। कस्तो मजाको हावा पनि चलिरहेको छ कि है। अनि मलाई कस्तो इङ्ग्लिस गीत पो गाउन मन लाग्यो क्या। अनि यसो गाएर सुनाइदिन्छु है तपाईँहरूलाई, सुन्नु ल मस्तसँगले। सुन्नु नि फेरि त्यहाँ। ए। किन गाउनु त ठिकै गाएँ है। खतरा सिङ्गर हो नि त अनि आम्बोमा, होइन, चलपल दिने हो क्या, चलपल दिने हो होइन, मस्तसँग। यतिको गीत गाएपछि त अनि कसो नचलेला हौ मेरो गीत, होइन? त्यत्तिकै हानेपछि त अनि सकिएको हो नि हौ, म्याको सकिएको हो नि त अनि सकिएको हो। टक्क लाएर होइन, म्या, यो पारामा त ड्रिपी सलामा स्टेजतिर जाँदाखेरि छ नि, म्या, यो पारामा गइदिने हो क्या। हेलो एभ्रिवान, के छ भने सन्चै हुनुहुन्छ ग्याङ? अनि उताबाट आउँछ क्या होइन आवाज, भन्दै खतरा हो नि त अनि म त खतरा। यहाँ चाहिँ पाइप हेर्न सक्नुहुन्छ। यो पाइप चाहिँ किन यसरी हुन्छ नि, यस्तो यस्तो ठाउँबाट लगिरहेको छ भने, ऊ तल तल हेर्नु त सानो सानो पल पल टाइपको, खोइ देख्दैन क्या हो म्याक गरेको त। त्यहाँ चाहिँ कफी रोप्नको लागि चाहिँ एकदम पानीको आवश्यक पर्ने हुनाले चाहिँ यहाँ मस्तसँग पाइप लाने कार्यक्रम भइरहेको रहेछ। हाम्रो गाउँले दाजुभाइ तथा सम्धी भाइ, दाइ, मामा, सामा सबले लगिराख्नु भएको रहेछ। अब चाहिँ गाउँमा चाहिँ केही होला कि जस्तो छ। मैले पनि केही गर्नुपर्छ जस्तो लाग्छ, तर अहिले चाहिँ अलिकति लेभल पुगेको छैन, गर्ने हो कुनै दिन है। के के हो? सो यस्तै यसरी नै हुने हो कि गाउँठाउँमा विकास, यसरी नै हुने हो कि गाउँठाउँमा चेन्ज, होइन र? अब अहिले केही होला कि भनेर अब कफी रोप्न लाग्नु भएको छ। अनि कफीबाट पनि त अलिकति राम्रै भइदियो भने त ए ल है भन्ने हुन्छ, अरूको माइन्डमा पनि त अलिकति ए हुने रहेछ त, अब हामी पनि गरौँ न भन्ने हुन्छ नि त। अब यार ठिक छ, मकै रोप्नुपर्छ है, हेर्न सक्नुहुन्छ, मकै रोप्नुपर्छ, खानुपर्छ, चाहिन्छ। तर अलिकति अब आम्दानी पनि आउने चिज रोप्नु पर्यो क्या। अब उहाँहरूले रोप्न लाग्नु भएको छ, राम्रै होस् भन्ने चाहिँ चाहन्छु, सक्सेस होस् भन्न चाहन्छु। यति धेरै मेहनत गरेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ नि त। सो सफलताको शुभकामना दिन चाहन्छु, राम्रो होस् भन्न चाहन्छु। ए, यो ठाउँमा पनि यसरी कफी फलेछ है भन्ने चाहिँ मैले पनि सुन्न पाओस्। ए, कफीले यति धेरै यतिको आम्दानी चाहिँ भएछ है भन्ने मैले सुन्न पाओस्। सो यही नै चाहन्छु म चाहिँ। मलाई चाहिँ त्यस्तो अरूलाई नराम्रो होस्, नराम्रो गरौँ भन्ने चाहिँ त्यस्तो बिल्कुलै सोच चाहिँ छैन। सो गाउँठाउँमा राम्रो होस् भन्ने चाहिँ मेरो सोच साथीहरू। अनि म चाहिँ आज अघि पनि भनिहालेँ, यो दाउरा ओसारेर सकाउनु पर्ने छ। आज जसरी पनि यो दाउरा ओसारेर सकाउनु पर्छ यार। अब पछि गएर ओसारेर सकाउनु पर्छ। अनि अर्को कुरा एउटा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि, मेरो पनि त यहाँ गरा बाँझो छ। अब मैले पनि त यहाँ त्यस्तै केही चिजहरू रोपेर अलिअलि आम्दानी गर्न सकियो भने त कसको लागि, आफ्नै लागि त हो नि, होइन र? अनि मौसम चाहिँ किन हो र यस्तो? ओहो। डोरीले त भ्याउँदैन क्या हो म्याकुरे। हेर्न है, त्यो त कस्तो कालो, हेर्न है त्यसको हालत रे साले। गाउँमा यसरी मेहनत गरेर हुन्छु, यसरी गाउँमा घाममा यत्रो भारी बोकिरहेको हुन्छु, पसिना खलखल हुन्छ। मलाई कालो नभए, हँ, हालत खराब नभए के तेरो टाउको हुन्छ जाँठा? त्यस्तो पो भन्दो रहेछ मलाई, काहीँ नभएको। मलाई ऊ चाहिँ त्यहाँ काठमाडौँमा एउटा रुमको कुना कोप्चामा बसेर केही नभएको त्यो एउटा गेम खेलेर बस्यो, अझ अरूलाई पो खिचाउँदो रहेछ च्याठा। गाउँमा आएर यसरी काम त गरेर हेर, अनि थाहा हुन्छ। कुरा गर्छ च्याठाहरू। यहाँ हेर साले। अब मकै गोड्ने काम पनि सुरु हुन लागिसक्यो यहाँ। यस्तो खेतहरूमा काम गर्नुपर्छ, घाममा डढी डढी। ज्याठा कुरा गर्दो रहेछ। ल साथीहरू, लगभग लगभग अब चाहिँ दाउरा सकिन लागिसकेको छ है। अनि यहाँ मैले मस्त डोकोमा पनि भारी बनाएको छु भने यहाँ अर्को एउटा भारी बनाएको छु। अनि अब चाहिँ अलिकति अझै पनि आउला जस्तो लागिरहेछ, एक डोको जति। यो यिनीहरू अलिअलि यसो टक्क नजिकको दाउरा खेरो नफालौँ न भनेर चाहिँ यहाँ एउटा दुईवटा मुढा पनि छ, नजिकको दाउरा होइन त, नफालौँ भनेर चाहिँ यो पनि लिन आउँछु म। पहिला त त्यो लिन आउनु पर्यो, त्यसपछि मात्र आउनुपर्ने हुन्छ। अनि चाहिँ यो सखाप आउनुपर्ने हुन्छ। अब चाहिँ हल्का एकछिन रेस्ट गरौँ, त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ बिस्तारै टक टक। अनि यहाँ तल हेर्नु न, मस्त ड्रम बोकिरहनु भएको छ। यो चाहिँ कफीको लागि रे। सबै गाउँलेहरू मस्त पाइप तान्ने, टाङ्ने, छोप्ने गरिराख्नु भएको छ उता पारितिर, हेर्न सक्नुहुन्छ। आफ्नो गाउँघरमा यस्तो अर्ग्यानिक होइन, टाइल तरिकाले भित्तामा चिप्काउने हो कि भुइँमा ओछ्याउने हो कि बाटोमै ओछ्याउने हो कि यो हो कि यो त्यो टाइल साइल चाहिँ नो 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 है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदम बवाल बनाउनु भएको छ हाम्रो यहाँ मामाले वासरुम चाहिँ। हजुर मामा।
मेरो मामा च्याङ्बा मामाले चाहिँ अर्ग्यानिक टाइल ओछ्याएर होइन, एकदम राम्रो बाथरुम बनाउँदैछ भन्ने कुरा खालको कुरा गर्नु न खोइ।
त्यही त गरे हो नि।
हजुर। मेरो मूल्याङ्कन पो छैन त, म त एकदम पर्फेक्ट मिस्त्री हो नि त। यो कौसी सौसीदेखि बाथरुम टोइलेट सबै बनाउने आफै हो।
दामी। ल घर पनि हेर्नु न।
ल्याउनु मात्रै बाँकी छैन। च्याङ्बा मामालाई।
घर पनि मस्तसँग रङ्गाउनु भएको रहेछ। अनि लुङ्ता पनि तिन तिनवटा रहेछ भाइ, हेर्नु त। ल दामी दामी, मलाई चाहिँ बवाल लाग्यो है। अहिले चाहिँ डोकोमा भारी त हालिसकेँ। डोकोमा हेरौँ, डोकोको भारी बोकेर हेरौँ उठ्न सक्छु कि सक्दिनँ मैले। पल्ट्यो भन्दा लास्ट गाह्रो हुन्छ साथीहरू।
डोकोमा भारी बोक्नु भनेको चाहिँ अति नै रिस्की चिज हो। केही चाहिँ नहोस् भनेको, म पल्टेला कि फेरि, गाह्रो पो लाग्यो त हौ। नाम्लो पनि अलि लामो भएको छ। लामो शब्द पनि कहाँ कहाँ युज हुने कि है, लामो भन्ने। अब नाम्लो लामो भयो। के भन्ने हो र? हे भगवान, नपल्टे चाहिँ हुन्थ्यो। ओहो हो हो, म्याकुरी। धन्न केही भएन यार। ओए, हल्लिन त हल्लिरहेछ। एकपट्टि मात्र लोड बढी भयो क्या हो। लेफ्ट साइडमा हल्का ताने जस्तो गरिरहेछ। चल्दिएको ग्याङ। मस्तसँग भारी ल्यायौँ है, अनि यस्तो रेस्ट गरेर बस्यौँ। अनि अहिले चाहिँ हल्का फ्रेस भएको छु म, मुखसुख धोयौँ। अनि हल्का अहिले चाहिँ आनन्द भइरहेको छ, किनकि भारी बोके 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 बिहानदेखि होइन, लास्टै थकित भइरहेको थियो होइन। अहिले चाहिँ हल्का हल्का है, हल्का रेस्ट भइरहेको छ। अनि भाइको चाहिँ हालत एकदमै सिकिस्त छ, खुट्टाहरू सुन्निएर देखाउ त, यस्तो भएको छ, हेर्नु त। आम्मा। अनि यहाँ हजुरआमा र भाइ, अनि यहाँ एकजना राजा पनि छ। के छ? ठिक छ? तिगी मिन्ती? सूर्य हिम्बा? ए, आप्खान्दो? ए, हजुर। के? होइन होला। चुइगम खानु हुँदैन नि छोरो। पेटमा गयो भने निल्ने कि ननिल्ने?
ननिल्ने।
गुड। ननिल्नु हस्।
हस्।
निल्नु हुँदैन नि। ल, एउटा चाहिँ म खान्छु नि त। यो चाहिँ मलाई दिनु, मैले तिमीलाई चक्लेट दिएँ त अनि। यो चाहिँ तिमी हो, त्यो चाहिँ मलाई दिनुहोस् न। म अर्को किन्छु क्या अहिले एकछिनमा, हस्।
अनि त यो चाहिँ एकदम बच्चाको हो।
ए, बच्चाको हो। खुब कुरा जान्ने भएको छ यार। लास्टै भोक लाग्यो। ठिक छ। गाउँघर नै एकदम बेस्ट के, खाना रुचाउन, खाना पचाउनको लागि एकदम म्याकुरी। मस्त खाइयो, मस्त काम गरियो, एकदम best. Village life is so dangerous. No, no, no dangerous. It's very good, you know? गाउँघरमा नै मस्तसँग यस्तै काम गरेर पनि आम्दानी चाहिँ गर्न सकिन्छ। तर सबैले सिक्नु पर्यो, सबैले कमाउन पाउनु पर्यो। किनकि तेल किन्ने पैसा, नुन किन्ने पैसा आओस् न, होइन? गोल्चे मेडिकल सेन्टर। गोल्चे मेडिकल सेन्टर त छ, तर साथीहरू, सेन्टरको हालत चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ। मेडिकल सेन्टर छ, तर यसले केयर त गर्नुपर्छ जस्तो लाग्छ मलाई। हेर्न सक्नुहुन्छ, सिसाहरू सब फुटाइसकेको छ, भित्र अलिअलि औषधिहरू पनि रहेछ। मलाई चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि, यो त एउटा गाउँठाउँमा अब दिनकै मान्छेले केही न केही बिरामीहरू भइरहेको हुन्छ, टाउको दुख्या हुन्छ, हरेक नै हुन्छ नि, रिङ्गटा लागिरहेको हुन्छ, खेतीपाती गरिरहेको मान्छेले केही न केही भइराखेको हुन्छ नि त, घाउ हुन्छ, के हुन्छ, हरेक नै हुन्छ नि यार। अनि खासमा यो त एउटा गाउँको सुविधाको लागि भनेर बनाएको चिज हो, तर अहिले हेर्नु न, हालत यस्तो छ। आफ्नो गाउँमा यो चिज छ र पो मैले बोल्न पाएँ हो कि मैले बोल्न नपाउने हो र? बोल्न त पाएला नि, होइन? ए, मेरो गाउँमा चाहिँ यस्तो चिज रहेछ, तर यसमा यस्तो यस्तो भएर रहेछ, यो चिजलाई चाहिँ सच्याउनु पर्छ, राम्रो बनाउनु पर्छ, यसरी चाहिँ हुँदैन भनेर त मैले भन्न पाउँछ होला नि। हो, मेरो सोच चाहिँ यही नै हो। अनि हेर्न सक्नुहुन्छ, यस्तो भएको छ। अलिकति यो कुरालाई पनि, यो चिजलाई पनि यसो ध्यान जाओस् भन्न चाहन्छु। यत्रो गाउँको मान्छेको लागि हेर्न सक्नुहुन्छ, यत्रो गाउँ छ, त्यसको लागि नै त यो चिज बनाको हो नि त, होइन र? के यत्तिकै यो यसो केही समयको लागि देखावटीको लागि मात्र त बना होइन होला? हँ? तपाईँहरू आफै कमेन्ट गर्नु त। सो यो कुरामा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु म। मेरो नाम अमिर लालुङबा है त। आजभोलिको केटाहरू के जान्दछ हौ? आजभोलिको केटाहरूलाई छातीमा लात्ता हानिदियो भने धुवाँ आउँछ हौ मुखबाट। कति चुरोट खाएको लु भन्नु त। भन्नेमा चाहिँ मैले टिकटक बनाएको साथीहरू, अब कस्तो हुन्छ भन्ने कुरा थाहा छैन है। अब I hope राम्रो हुन्छ भन्ने चाहिँ आश राखेको छु। यसै नै चलिरहेको छ। अनि साँझ परिसकेको छ। अनि साँझ परिसकेको छ, अँधेरो हुन लागिसकेको छ। गाउँ पनि यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ लाइट बालेर चाहिँ भ्लग बनाएको छु। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो त? अन्तिमसम्म हेर्नु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद, thank you so much. आजको भ्लगलाई चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। अब हामी भेट्नुपर्ने हुन्छ नेक्स्ट भ्लगमा दमदार तरिकामा। सो जय नेपाल, टाटा, बाई बाई।